हेलो, नमस्ते and welcome back to my YouTube channel। तपाईहरुलाई फेरि पनि म आफ्नो युट्युब च्यानलमा स्वागत गर्दछु। आजको भिडियो लिएर आइसकेको छु, जुन भिडियोमा चाहिँ मैले तेस्तेस दि कोदिगोमा भएको सम्पूर्ण क्वेसन एन्सरहरूको यहाँ स्क्रिनसटको साथमा म तपाईहरुलाई एक्सप्लेन गर्नेछु। तेस्तेस दि कोदिगो वा बुक कन्डक्टर जेबाट पनि तपाईले प्र्याक्टिस गर्दाखेरि टोटल क्वेसन भनेको 3910 वटा हुन्छ, जुन 3910 वटा मध्ये एक्जाममा सोधिने प्रश्न भनेको 30 वटा हुन्छ। त्यो 30 वटा मध्ये मिनिमम हामीले चाहिँ 27 वटाको राइट एन्सर दिनुपर्छ। यदि तपाईले 27 वटाको राइट एन्सर दिनुभयो भने तपाई एक्जाम पास गर्न सक्नुहुन्छ। यदि 27 वटा, इभन तपाईले 26 वटाको राइट एन्सर दिनुभयो भने पनि तपाई फेल हो। त्यही भएर 30 मध्ये 27 वटा चाहिँ हामीले मिलाउनै पर्ने हुन्छ। ओके, सो यो तेस्तेस दि कोदिगोको जति पनि क्वेसन एन्सरहरू छ 3910, यो क्वेसनको यदि तपाईले प्रिपेयर गर्नुभयो भने तपाईले अरू कहीँ पनि केही पनि पढिराख्नु पर्दैन, बुक कन्डक्टर पनि पढिराख्नु पर्दैन, कुनै पनि पढिराख्नु पर्दैन, किनभने अलमोस्ट सबै एप्लिकेसनको क्वेसन सेम हो, ल्याङ्ग्वेज हल्का मात्र के हुन्छ, फरक हुन्छ। त्यही भएर मैले तेस्तेस दि कोदिगोको सबै क्वेसन एन्सरहरूको स्क्रिनसट यहाँ राखेको छु र हामीले चाहिँ यसबाट प्र्याक्टिस गर्छौँ।
सो लागौँ अब हामी फर्स्ट क्वेसनतिर। यो फर्स्ट क्वेसनमा त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा साइन दिएको छ अनि क्वेसन के छ भनेपछि before the exit of this motorway will I find the other complementary sign भनेको छ है। अब यो क्वेसनमा सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ कि मोटरवे भनेको के हो। ओके, सो मोटरवे भनेको हाइवे हो र यो साइन भनेको कम्प्लिमेन्ट्री साइन हो है। अब हाइवे भनेको हाइवेलाई कसरी चिन्ने त? हेर्न सक्नुहुन्छ यो रोड छ हैन, अनि यहाँ बिचमा के छ त, फिजिकल सेपरेसन छ, यहाँ मतलब घेरेको छ। उताबाट यहाँ हेर्न सक्नुहुन्छ, उताबाट आइरहेको यो गाडी छ हैन, यो उताबाट आउने गाडी र यताबाट जाने गाडीको बिचमा चाहिँ यो के गरेको छ त, घेरेर छुट्याइदिएको छ रोड। भन्नुको अर्थ त्यसलाई हामी के भन्छौँ, फिजिकल सेपरेसन भन्छौँ। त यदि हामीले कुदाइरहेको गाडीमा फिजिकल सेपरेसन छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, मोटरवे वा हाइवे भन्छौँ, ठिक छ। अब क्वेसनमा के भनेको छ भनेपछि before the exit of this motorway, मतलब यो मोटरवेबाट हामीले एक्जिट लिनुभन्दा पहिला के यस्तो किसिमको अझै साइन हामीले भेट्छौँ त? यस, भेट्छौँ। किन भेट्छौँ? किनभने यो तिनवटा धर्को छ, यहाँ हेर्न सक्नुहुन्छ यो साइनमा, जसमध्ये एउटा धर्को मिनिङ हुन्छ 250 मिटर। भन्नुको अर्थ अहिले हामी एक्जिटभन्दा कति टाढा छौँ, 750 मिटर, ठिक छ। अनि जसरी फेरि हामी 250 मिटर अगाडि जान्छौँ, यो तिनवटा मध्ये एउटा धर्को गायब हुन्छ, दुईटा धर्कोवाला बोर्ड हामी भेट्छौँ, जसले के जनाउँछ कि अगाडिको 500 मिटर पछि के छ त, एक्जिट छ है। फेरि हामी 250 मिटर अगाडि गइसके पछाडि दुईटा धर्को मेटेर एउटा धर्कोवाला हामी के बोर्ड भेट्छौँ, जसमा 250 मिटर लेखेको हुन्छ। त्यो भन्नुको अर्थ अझ 250 मिटर अगाडि गइसके पछाडि बल्ल हामीले के भेट्छौँ त, एक्जिट भेट्छौँ। ओके, सो त यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यदि तिनवटा साइनवाला यहाँ चाहिँ बोर्ड दिएको छ भन्नुको अर्थ यसको अगाडि अझ दुईटा साइन भएको बोर्ड हामी भेट्छौँ। यदि मानौँ कि यहाँ तिनवटा साइन नभएर दुईटा साइन भएको भए यसको अगाडि अझ हामी एउटा साइन भएको बोर्ड भेट्थ्यौँ। क्लियर? त्यही भएर यहाँ चाहिँ के भनेको छ भन्दाखेरि मोटरवेबाट एक्जिट लिनुभन्दा पहिला के अझ हामीले चाहिँ अझ कुनै साइन भेट्छौँ त यस्तो किसिमको? त yes, at least two more sign, अझ हामीले यस्तो किसिमको दुईटा बोर्ड भेट्छौँ, जुन बोर्डमा अर्को एउटा बोर्डमा दुईटा साइन भएको हुन्छ र अर्को एउटा बोर्डमा एउटा साइन भएको हुन्छ। ओके, सो अब लाग्छौँ हामी अर्को क्वेसनतर्फ, दोस्रो नम्बर क्वेसनमा है। दोस्रो नम्बर क्वेसनमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो पिक्चर दिएको छ, यहाँ चाहिँ गाडी छ हैन, अनि यो रोड छ, अनि यहाँ के भनेको छ, within locality parking must be done, मतलब सहरभित्रमा लोकालिटीभित्रमा पार्किङ चाहिँ कहाँ गर्नुपर्छ भनेर भनेको छ है। त सिम्पल पार्किङको नियम के हो, पार्किङ गर्नलाई बनाइएको यदि ठाउँ छ भने सो ठाउँमा मात्र हामीले पार्किङ गर्नुपर्छ, अन्त हामीले पार्किङ गर्न पाउँदैन। ओके, सो यहाँ C is the right answer, किनभने यहाँ के लेखेको छ, in the place intended for that purpose हो। हामी लोकेसनभित्र, लोकालिटीभित्र, सहरभित्र पार्किङ त गर्न सक्छौँ, तर कुन ठाउँमा, जुन ठाउँमा चाहिँ इन्टेन्डेड फर that purpose भनेको पार्किङको लागि बनाइएको ठाउँमा मात्र हामीले पार्किङ गर्न सक्छौँ। ओके, र यहाँ ए नम्बरमा के दिएको छ, अन the केर्भ, बी नम्बरमा के दिएको छ, अन the carriage way. अब केर्भ भनेको के हो त, केर्भ भनेको फुटपाथ, मानिस हिँड्ने ठाउँ, र मानिस हिँड्ने ठाउँमा हामी पार्किङ गर्न मिल्दैन। र क्यारिएज वे भनेको मानिस, सरी, गाडी गुड्ने ठाउँ अथवा गाडी गुड्ने रोड, गाडी गुड्ने रोडमा हामी पनि पार्किङ गर्न सक्दैनौँ, किनभने त्यहाँ पार्किङ गरेपछि बाटो ब्लक हुन्छ। त्यही भएर पार्किङ कहाँ गर्न मिल्छ त, त्यही ठाउँमा गर्न मिल्छ जहाँ पार्किङको लागि बनाइएको हुन्छ, मतलब पार्किङ एरियामा। That is why we have to select the option C. Okay, so अब हामी जान्छौँ तेस्रो क्वेसनतर्फ।
यहाँ हेर्न सक्नुहुन्छ तेस्रो क्वेसनमा चाहिँ यहाँ क्वेसन के दिएको छ, पिक्चर दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ अल्कोहल छ। अब यहाँ के भन्छ, what does the influence of alcohol on driving mean? यदि कुनै पनि व्यक्तिले अल्कोहल कन्ज्युम गरेर ड्राइभ गर्छ भने त्यसको असर के पर्न सक्छ, इन्फ्लुएन्स भन्नुपर्दा त्यसको असर के पर्न सक्छ त त्यसको असर यो हुन्छ कि ड्राइभर्सको रिएक्ट गर्ने जुन क्षमता हुन्छ त्यसलाई घटाइदिन्छ। मतलब जस्तै कि तपाईँले ड्राइभ गरिरहनु भएको छ, यदि तपाईँले चाहिँ अल्कोहल खानुभएको छ भने जुन ठाउँमा ब्रेक लाउनु पर्ने हो त्यो ठाउँमा हामी ब्रेक लाउन सक्दैनौँ, जुन ठाउँमा हामीले इन्डिकेटर बाल्नुपर्ने हो त्यो ठाउँमा हामी इन्डिकेटर दिन सक्दैनौँ, जुन ठाउँमा हामीले कुनै एक्सन लिनुपर्ने हुन्छ त्यो ठाउँमा हामी एक्सन लिन सक्दैनौँ। किन? किनभने हाम्रो ब्रेनले प्रोपर काम गरिरहेको हुँदैन। किनभने अल्कोहल भन्नुपर्दा हामी नसामा हुन्छौँ, हाम्रो ब्रेनले प्रोपर इन्फर्मेसन सर्कुलेट गर्न सक्दैन। त्यही भएर हाम्रो जुन चाहिँ के छ त रिएक्ट भनेको त रिएक्सन टाइम छ, जुन बेला जतिखेर जे गर्नुपर्ने हो त्यो गर्ने जुन एबिलिटी क्षमता छ त्यसले के गर्छ त रिडक्सन यानि कि घटाइदिन्छ। ओके, सो अब हामी लाग्छौँ अर्को क्वेसनतर्फ। अर्को अब चौथो नम्बर क्वेसनमा जान्छौँ। चौथो नम्बर क्वेसनमा यहाँ के दिएको छ, when approaching the bend, bend approaching भन्नुको अर्थ नजिकिँदै गर्दाखेरि, पुग्न लाग्दाखेरि। ओके, बेन्ड भन्नुको अर्थ यस्तो घुमाउरो बाटो। ओके, सो यहाँ के भनेको छ, when approaching the bend am I obliged to moderate the speed of my vehicle? के हामी यदि बेन्डको नजिक, यो मोडको नजिक आयो भने हामीले आफ्नो भेहिकलको स्पिड कम गर्नुपर्छ त भनेर भनेको छ। यस, कम गर्नुपर्छ। किन कम गर्नुपर्छ? किनभने अर्को कुरो हामीले यहाँ एउटा त बेन्डमा छौँ, अर्को कुरो चाहिँ उताको हामीले उताको रोडमा बाट गाडी आएको छ कि मान्छे आइरहेको छ कि केही छ भनेर हाम्रो भिजिबिलिटी क्लियर छैन, हामीले हेर्न सकिरहेका छैनौँ, किनभने हाम्रो भिजिबिलिटी के छ, ब्लक छ। अनि उताबाट गाडी आएको थाहा पाएनौँ, उताबाट जनावर आएको छ कि मान्छे आएको छ कि केही पनि थाहा पाएका छैनौँ, हामीले आफ्नो स्पिड कम गरेनौँ, स्पिडमै गयो भने त्यहाँ एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ। त्यही भएर बेन्डमा त स्पिड कम गर्नै पर्छ र साथसाथमा यदि भिजिबिलिटी कम छ भने अभियसली त्यो एरियामा त हामीले स्पिड घटाउनै पर्यो। त्यही यहाँ भनेको छ, हामीले बेन्ड एप्रोच गर्दैछौँ, के यहाँ हामीले आफ्नो स्पिड मोडरेट यानि कि मिडियम कम गरेर जानु पर्छ त भनेर सोधेको छ। Yes, I must moderate my speed on the bend. हो, स्पिडमा चाहिँ हामीले आफ्नो स्पिड के अरे बेन्डमा चाहिँ हामीले आफ्नो स्पिड मोडरेट गर्नै पर्छ। अर्को पिक्चर तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ कार छ है। कारको यहाँ लाइट छ। लाइटमा तीन किसिमको लाइट हुन्छ, एउटा हुन्छ प्रेजेन्स लाइट, अर्को हुन्छ मिडियम लाइट जसलाई हामी क्रसिङ लाइट पनि भन्छौँ, र अर्को हुन्छ हेडलाइट। हेडलाइट भनेको जसलाई हामी के भन्छौँ त फोकस लाइट भन्छौँ है। फोकस लाइट भनेको त्यसको डिस्टेन्स कति मिटरसम्म हुन्छ, 100 मिटरसम्म हुन्छ। मिडियम लाइटको र क्रसिङ लाइटको कति हुन्छ त 30 मिटरसम्म हुन्छ होइन। त्यस्तो सिचुएसन हुन्छ है। यो लाइट सम्बन्धीको एउटा भिडियो मैले अलरेडी बनाइसकेको छु, यदि तपाईँहरूलाई थाहा छैन भने मेरो युट्युब च्यानलमा गएर सर्च गर्नु होला, त्यहाँ लाइट रिलेटेडका भिडियोहरू अलरेडी अपलोडेड छ। ओके, सो यहाँ क्वेसन के छ, what colour can the maximum of the car be? यो कारको चाहिँ म्याक्सिमम भन्नुको अर्थ फोकस लाइटको कलर है, हाई लाइटको कलर चाहिँ कुन कलरको हुन्छ भनेर सोधेको छ। याद गर्नु होला, हाइलाइटको कलर जहिले नै के हुन्छ, कि त व्हाइट हुन्छ कि त येलो हुन्छ। Okay, so B is the right answer. त्यस्तै अब हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसनमा यहाँ के दिएको छ, the heavy goods vehicle wants to change direction to the left, he should give way. यहाँ यु लेखेको छ तर क्वेसन के को बारेमा सोधेको छ त हेभी भेहिकलको बारेमा सोधेको छ, मतलब यो ट्रान्सलेसन इरर हो। यहाँ ही भनेर पढ्नु होला, किनभने यदि क्वेसनले यो हेभी गुड्सको बारेमा भनेको छ भने यहाँ यु नभएर के हुन्छ त ही हुन्छ। ओके, सो यहाँ के भनेको छ भन्दाखेरि हेभी गुड्स भेहिकल भनेको त यो गाडीले आफ्नो डिरेक्सन चेन्ज गर्न खोज्दैछ, मतलब यो राइट नगएर यो के हुँदैछ त लेफ्टमा आउन खोज्दैछ। ओके, सो यहाँ नियम के हुन्छ भनेपछि यदि कुनै पनि गाडीले राइट जान्छ भने उसको प्रायोरिटी हुन्छ, ठिक छ, यदि यहाँ कुनै गाडी छैन भने। र नर्मली के याद राख्नु होला, भेहिकल यदि राइट साइडमा जान्छ भने उसको प्रायोरिटी छ, तर भेहिकल जसरी लेफ्ट साइडमा टर्न गर्छ, लेफ्ट साइडमा टर्न गर्ने बित्तिकै उसको प्रायोरिटी के हुन्छ, लुज हुन्छ। त यहाँ अब एउटा यो भेहिकल छ, एउटा हाम्रो भेहिकल छ, अब उसले यता लेफ्ट टर्न गर्ने बित्तिकै उसको प्रायोरिटी लुज भयो भन्नुपर्दा अब कसको प्रायोरिटी हुने भयो त, हाम्रो प्रायोरिटी हुनु भयो, मतलब अब हामी फर्स्टमा जान्छौँ। त्यही भएर यहाँ के भनेको छ, यो गाडीले चाहिँ हामीले के दिनुपर्ने भयो त गिभ वे दिनुपर्ने हो। यदि यो राइटमा जाने भएको भए यसले गिभ वे दिनु पर्थेन। ओके, त्यही भएर यहाँ चाहिँ कुन अप्सन राइट हुन्छ त सेकेन्ड अप्सन, जसमा के लेखेको छ टु my vehicle. अब अर्को आउनुहोस्, अर्को क्वेसनमा यहाँ के दिएको छ, in this place can I overtake? के यस्तो ठाउँमा हामीले ओभरटेक गर्न सक्छौँ त?
सक्दैनौँ। किन सक्दैनौँ? कारण दुईटा छ। एउटा त यहाँ जेब्रा क्रसिङ छ, जेब्रा क्रसिङमा हामी ओभरटेक गर्न सक्दैनौँ। अर्को यहाँ के छ त? कन्टिन्युअस लाइन छ, कन्टिन्युअस लाइनमा पनि हामी ओभरटेक गर्न सक्दैनौँ। त्यही भएर option no is the right answer. मैले छोटकरीमा एक्सप्लेन गर्नुको कारण के हो भन्दाखेरि यदि सबैलाई डिटेलमा एकदम डिटेल एक्सप्लेन गऱ्यो भने भिडियो चाहिँ एकदम लामो हुन्छ, 1.5-2 घन्टाकै हुन्छ। त्यही भएर मैले चाहिँ राइट एन्सरलाई फोकस गरेर र एकदम छोटो र मिठो तरिकाले मैले चाहिँ एक्सप्लेन गर्न कोसिस गर्दैछु। Hope you guys will understand. Okay, so अब यो पिक्चर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दुईतिर के छ त? जङ्गल छ, बिचमा बाटो छ। ओके, सो यहाँ के भनेछ, can the rule of the highway code also apply in the road of the private domain. Private domain भन्नुको अर्थ के हो? प्राइभेट प्रोपर्टीको बिचमा भएको रोडमा के हाइवे कोड लागू हुन्छ त, के ट्राफिक नियम लागू हुन्छ त भनेर भनेको छ। ओके, सो यदि मानौँ कि यो ठाउँमा यता पनि कम्पनी छ, यता पनि कम्पनी छ र यो रोड पनि कम्पनीको हो है, तर यो रोड मात्र कम्पनीले मात्र युज गर्छ, मतलब प्राइभेट भयो, यो पब्लिकको लागि चाहिँ युज गर्नलाई खुलेको छैन। त्यस्तो कन्डिसनमा हाइवे कोड ट्राफिक नियम लागू हुँदैन, त्यो कम्पनीले बनाएको नियम लागू हुन्छ। उसको भित्रको रोड हो, उसले आफ्नो हिसाबले डिजाइन गरेको हुन्छ। बट यो रोड मानौँ कि यो कम्पनीको प्रोपर्टी भए तापनि यदि यो रोडलाई चाहिँ पब्लिकले युज गरिरहेको छ र यो पब्लिकको लागि खोलिएको छ भने यहाँ चाहिँ सरकारले बनाएको ट्राफिक कोड यानि कि हाइवे कोड ट्राफिक नियम चाहिँ लागू हुन्छ। त्यही यहाँ क्वेसनमा भनेको छ, can the rule of highway code यानि कि ट्राफिक नियम also apply to the road of private domain. Private company वा प्राइभेट डोमेनमा भएको रोडमा पनि के हाइवेको नियमहरू लागू हुन्छ त? यस हुन्छ। कुन कन्डिसनमा? When it's open to public traffic. यदि यो पब्लिकले युज गर्ने रोड छ, पब्लिकलाई पनि युज गर्न दिएको छ भने लागू हुन्छ, तर यदि यो प्राइभेट युजको लागि मात्र छ भने चाहिँ लागू हुँदैन। So let's go to next question. अब हामी अर्को क्वेसनमा जान्छौँ। यहाँ दिएको छ the danger sign means. अब यो डेन्जर साइनको मिनिङ के हो भनेर लेखेको छ है। अब यो डेन्जर साइनको मिनिङ के हो भनेर यहाँ लेखेको छ। अब यो डेन्जर साइनको बारेमा यदि तपाईँले ज्ञान छैन भने मेरो युट्युब च्यानलका पुराना भिडियोहरू हेर्नु होला, त्यहाँ मैले डेन्जर साइनको बारेमा सबै एक्सप्लेन गरेको छु। किनभने त्यहाँ पढेर त्यो पढेर यहाँ आउनुभयो भने बल्ल तपाईँले राम्ररी बुझ्न सक्नुहुन्छ, अदरवाइज तपाईँले कन्फ्युजन हुन्छ। किनभने बेसिक साइन्स के अरे साइनहरूको बारेमा, रोड कोडको बारेमा, रुल्स रेगुलेसनको बारेमा चाहिँ थाहा हुनुपर्छ यो क्वेसन एन्सर बुझ्नको लागि। तैपनि मैले तपाईँलाई सिम्पल भाषामा एक्सप्लेन गरिदिन्छु। यो जुन डेन्जर साइनको यो साइनको भित्र जुन यो मानिसको चित्र छ, यसले चाहिँ केले जनाउँछ त? Pedestrian crossing. यो भन्नुपर्दा अब हाम्रो गाडी अलिकति अगाडि गइसके पछाडि हामीले यहाँ के गर्छौँ त? मानिसले बाटो काट्ने ठाउँ यानि कि जेब्रा क्रसिङ, पेडेस्ट्रियन क्रसिङ भेट्छौँ। त्यही भएर यहाँ चाहिँ हामीले के गर्छौँ त? पेडेस्ट्रियन क्रसिङ चुज गर्छौँ। अब अर्को क्वेसन आयो। अर्को क्वेसनमा हेर्न सक्नुहुन्छ यहाँ यो बोर्ड दिएको छ। अब यो बोर्डको अर्थ के हो भनेपछि यहाँ लेखेको छ 250 मिटर, यहाँ के लेखेको छ देशबियो, र यहाँ के छ त 3.5 मिटर, र यहाँ माथि र यहाँ तल चुचो जस्तो एरो बनाएको छ। यसको अर्थ के छ भनेपछि हाम्रो गाडी यहाँ छ, मतलब हामी 250 मिटर अझ अगाडि गयौँ भने हाम्रो गाडीको यदि हाइट 3.5 मिटरभन्दा माथि छ भने हामीले यो बाटो चुज गर्न पाउँदैन, यानि कि सिधै जान पाउँदैन। हामीले के गर्नुपर्छ त? डेभिएसन लिनुपर्छ। डेभिएसन भन्नुपर्छ यदि हाम्रो गाडीको हाइट 3.5 मिटरभन्दा अग्लो छ भने हामीले यो बाटो फलो गर्नुपर्छ र 3.5 मिटरभन्दा यदि कम छ भने हामीले सिधै जान सक्छौँ। सो त्यही भएर यहाँ क्वेसन भनेको छ this sign indicate, यो साइनले के इन्डिकेट गर्छ? त्यो यो साइनले इन्डिकेट गर्छ अ म्यान्डेटरी डेभिएसन अथवा diversion of vehicle over 3.5 meter in height. यदि कुनै पनि गाडीको हाइट 3.5 मिटरभन्दा बढी छ भने उसले चाहिँ के गर्नुपर्छ त? डाइभर्सन लिनुपर्छ। मतलब उसले चाहिँ यो सिधा जान सक्दैन, डाइभर्ट हुनु पर्यो, आफ्नो गाडीलाई चाहिँ यो बाटो भएर जानु पर्यो। ओके, सो अब हामी अर्को क्वेसनतिर लाग्छौँ। यो क्वेसनमा तपाईँले हेर्न सक्नुहुन्छ यो हाइवे दिएको छ, किनभने यहाँ फिजिकल सेपरेसन छ, यहाँ 1 2 3 तीनवटा लेन छ र म तपाईँले यो तिनटै लेनको बारेमा अलिकति एक्सप्लेन गरिदिन्छु। यो लेन भनेको नर्मल स्पिडको लागि लेन हो। यदि तपाईँले एउटा कन्टिन्युअस स्पिडमा जान चाहनुहुन्छ भने यो लेन युज गर्नुहोला। ट्राफिक हाइवे कोडको मतलब हाइवेको नियम छ कि तपाईँले जहिले पनि राइट लेन युज गर्नुपर्ने हुन्छ यदि तपाईँले सिम्पल ड्राइभ गर्नु छ भने। तर यदि तपाईँ मानौँ कि यो गाडीले ओभरटेक गर्न खोज्दै हुनुहुन्छ भने तपाईँ बिचको लाइन युज गर्न सक्नुहुन्छ। एकदम फास्टमा गाडी कुदाउनु छ भने अझ तपाईँले यो साइडको लाइन युज गर्न सक्नुहुन्छ। मतलब यो दोस्रो र तेस्रो लाइन चाहिँ ओभरटेकिङको लागि युज गरिन्छ, तर नर्मल स्पिडमा यदि कुद्नु छ भने त्यसको लागि राइट लेनमा युज गरिन्छ। र अर्को कुरो, मानौँ कि यो गाडी छ, हाम्रो गाडीले ओभरटेक गर्दैछ यो गाडीले, त हामीले ओभरटेक गरेर अनि फेरि हामीले फर्किने कहाँ हो त? राइट लेनमै हो। हामीले ओभरटेकिङको लागि मात्रै यो लाइनहरू युज गर्न सक्छौँ, हो कि न? नत्र भने हामीले राइट लेन युज गर्नुपर्छ। यो चाहिँ यहाँको पोर्चुगलको अथवा युरोपभरिको हाइवेको नियम हो। अब यहाँ के भनेको छ, am I driving correctly at this traffic lane भन्नुको अर्थ के मैले यो लेनमा ड्राइभ गरिरहेको छु भने मेरो ड्राइभिङ गर्ने तरिका के ठिक छ त? हो, ठिक छ। कुन कन्डिसनमा ठिक हुन्छ? यदि हामीले ओभरटेकिङ पर्पसको लागि यदि यो बिचको लेनमा ड्राइभ गर्दैछौँ यसलाई ओभरटेक गर्नलाई भने ठिक छ, तर नर्मल युजको लागि यसमा ड्राइभ गर्ने हो भने फेरि त्यो गलत हुन्छ। त्यही भएर यी अप्सनमध्ये हामीले हेर्नुपर्छ कुन कुन अप्सन के के भनेको छ भनेर। अब सी नम्बरको अप्सन हेर्नु त यहाँ के भनेको छ, yes if you are overtaking हो, हामीले यो लेनमा ड्राइभ गर्दाखेरि करेक्ट छ। कुन कन्डिसनमा? यदि हामी ओभरटेकिङ गरिरहेका छौँ भने। यदि हामी ओभरटेकिङ गरिरहेका छैनौँ भन्नु भने this is wrong. So C is the right answer. अब आउन सक्नुहुन्छ अर्को क्वेसन यहाँ दिएको छ। यहाँ के छ, the hazard warning sign indicate. अब यो हेजर्ड वार्निङ साइनले के इन्डिकेट गरेको छ त्यसको लागि मेरो पुरानो भिडियो हेर्नु होला, डेन्जर साइनको भिडियो छ। यो साइनको अर्थ हो अदर डेन्जर, त्यही भएर हामी अदर डेन्जरमा टिक लाउँछौँ। त्यस्तै अर्को क्वेसन आयो। अर्को क्वेसनमा यहाँ के दिएको छ, after the signal the maximum speed limit is. भन्नुको अर्थ हामी यहाँ जस्तै हाम्रो गाडी यहाँ छ, यहाँ हेर्न सक्नुहुन्छ 80 को स्पिड लिमिट छ। अब के भनेछ, यो सिग्नल मतलब यो ठाउँ कटिसके पछाडि हाम्रो गाडीको म्याक्सिमम स्पिड कति हुन्छ, यहाँ कति तोकेको छ 80, त्यही भएर हाम्रो म्याक्सिमम स्पिड कति हुन्छ 80। त्यही हो तिनवटा अप्सन मध्ये यहाँ 80मा हामी टिक लाउँछौँ। त्यस्तै अब अर्को क्वेसन छ, a car shall be impounded by the traffic enforcement authority when. Traffic पुलिसले गाडीलाई जफत गर्न सक्छ अथवा उसलाई अगाडि जान दिँदैन, उसको कागजपत्र जफत गर्न सक्छ कुन कन्डिसनमा? जब यदि त्यो गाडी इलिगल छ भने, जस्तै कि उसले इन्सुरेन्स गराएको छैन, रोडमा कुदाइरहेको छ भने, त्यस्तै उसको बिल बुकहरू रिन्यू छैन त्यस्तो कन्डिसनमा, त्यस्तै उसले सेल यानि कि एनुअली ट्याक्स तिरेको छैन र गाडी कुदाइरहेको छ भने त्यस्तो कन्डिसनमा चाहिँ ट्राफिक प्रहरीले चाहिँ गाडी के गर्न सक्छ त, जफत गर्न सक्छ। र अरू कन्डिसनमा ट्राफिक प्रहरीले के गर्ने हो त, फाइन काट्ने हो, जरिवाना तिराउने हो, अथवा ड्राइभरलाई 1-2 महिना 2 दिन 4 दिन नियमअनुसार जेलमा राख्न सक्छ, तर गाडी जफत गर्न मिल्दैन। तर यदि तपाईँको गाडीको कागजपत्र नै सही छैन, रिन्यू भएको छैन भने त्यस्तो कन्डिसनमा चाहिँ उसले के गर्छ त, गाडी जफत गर्न सक्छ। त्यही भएर option B is the right answer. The property register is not up to date. Property रिलेटेडको जति पनि पेपरहरू छ त्यो अप टु डेट छैन, यानि रिन्यू भएको छैन भने। त्यस्तै अर्को क्वेसनमा आउनु होला, यहाँ के दिएको छ, temporary signage indicate the danger. अब यो टेम्पोररी साइनले चाहिँ के जनाएको छ? ओके, सो यो साइनभित्र हेर्न सक्नुहुन्छ, यहाँ एउटा गाडी छ, यसले के गरेको छ त, स्टोनहरू उडाएको छ हो। यसलाई हामी के भन्छौँ त, ग्रेभल प्रोजेक्सन। यो साइनको नाम हो ग्रेभल प्रोजेक्सन। त्यो चाहिँ तपाईँले अर्को भिडियोमा गएर मेरो हेर्नु होला, त्यहाँ मैले अलरेडी भिडियो बनाइदिएको छु है, र त्यसको लिङ्क पनि म डिस्क्रिप्सनमा हालिदिनेछु, त्यहाँबाट पनि क्लिक गरेर डाइरेक्ट तपाईँ त्यो भिडियोमा जान सक्नुहुन्छ। सो हामीले अप्सन ए चुज गर्छौँ, ग्रेभल प्रोजेक्सन। र यो रिलेटेडको चाहिँ मैले सबै आफ्नो पिडिएफ फाइलमा पनि एक्सप्लेन गरेको छु, पिडिएफ फाइलमा सबै मैले इन्फर्मेसनहरू हालेको छु। यदि तपाईँले चाहिँ मेरो पिडिएफ फाइल यदि लिन मन छ भने त्यो पिडिएफ फाइलको कस्ट हो 15 युरो र यो माथि दिएको स्क्रिनको नम्बरमा चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। अनि त्यतिखेर चाहिँ मैले तपाईँले त्यो पिडिएफ पठाइदिनेछु र त्यसको लागि तपाईँले चाहिँ 15 युरो पेमेन्ट गर्नुपर्ने हुन्छ। Okay, so let's go to next question. अर्को क्वेसन यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ के दिएको छ, in this situation can the driver of a vehicle which is fitted with the special audible and sorry which is not fitted with the special audible and light signal signal the emergency running repeatedly using the audible sound. यहाँ के भनेको छ भन्दा यो सिचुएसनमा मानौँ कि यो गाडीमा होइन कुनै कारणवश चल्दा चल्दा यसमा कुनै प्रब्लम आयो, जसको कारण अब हामीले प्रब्लम आउँदाखेरि हामीले के गर्छौँ त, इमर्जेन्सी लाइट अन गर्छौँ। र यदि यो गाडीले चाहिँ इमर्जेन्सी लाइट अन भएन त्यो कन्डिसनमा चाहिँ के यसले हर्न बजाएर चाहिँ इमर्जेन्सी सिग्नल दिन सक्छ त? यस, जब चाहिँ हेजर्ड लाइटले काम गर्दैन, इमर्जेन्सी लाइटले काम गर्दैन, त्यतिखेर अरू ड्राइभरहरूलाई वा रोडमा हिँड्ने अरू कुनै पनि पेडेस्ट्रियन होस्, ड्राइभर होस्, तिनीहरूलाई चाहिँ अवगत गराउनको लागि, जानकारी गराउनको लागि हामीले हर्न बजाएर पनि चाहिँ इमर्जेन्सी सिग्नल दिन सक्छौँ। So S is the right answer. अब यहाँ के भनेको छ, the ingestion of alcoholic drink even in small quantity can have a consequences. के भनेको छ, यदि तपाईँले अल्कोहोलिक यानि कि अल्कोहल ड्रिङ्क गर्नुहुन्छ भने, अल्कोहल रिलेटेड कुनै पनि जुस जेसुकै होस् यदि तपाईँले कन्ज्युम गर्नुहुन्छ, खानुहुन्छ भने त्यसको कन्सिक्वेन्स भनेको त्यसको परिणाम के हुन्छ, अल्कोहलको सबभन्दा ठुलो परिणाम के हो कि रिएक्सन टाइम। यसले रिएक्सन टाइमलाई चाहिँ के गर्छ त बढाइदिन्छ। जस्तै कि अब हामीले मानौँ कि यो ठाउँमा हामीले ब्रेक लाउनु पर्ने हो भने हाम्रो दिमागले प्रोपर काम गर्दैन, त्यो ठाउँमा हामी ब्रेक लाउन सक्दैनौँ, अलिकति के हुन्छ त अगाडि गएर लाउँछौँ, अथवा जुन समयमा जुन एक्सन लिनुपर्ने हो त्यो एक्सन चाहिँ हामीले लिन सक्दैनौँ। त्यसले गर्दाखेरि यसले के गर्छ त इन्क्रिज रिएक्सन टाइम, हामीले गर्ने कामको समय यसले के गर्छ बढाइदिन्छ। र स्टपिङ डिस्टेन्स, यो ठाउँमा रोक्नुपर्ने हो तर हामीले चाहिँ प्रोपर ब्रेनले काम नगर्ने भएको भएर हामी के गर्छौँ त रिएक्सन टाइम बढ्ने बित्तिकै हामीले त्यो ठाउँमा ब्रेक लाउनु पर्ने, फर इक्जाम्पल त्यो ठाउँमा ब्रेक लाउँदैन, अलिकति गाडी अगाडि जान्छ, जसको कारणले के अरे एक्सिडेन्ट हुने सम्भावनाहरू हुन्छ। त्यसले गर्दाखेरि यो तिनटै मध्ये चाहिँ ए भनेको के हो त बेस्ट एन्सर हो, त्यही भएर अप्सन ए चुज गर्नु होला। त्यस्तै आउँछौँ हामी अब अर्को क्वेसनमा। यहाँ के दिएको छ, what indication does the vertical sign gives to the driver. जस्तै कि यो भर्टिकल साइन छ होइन, यो भर्टिकल साइनले चाहिँ के इन्डिकेसन दिएको छ, यो साइनको बारेमा थाहा पाउनको लागि पनि तपाईँले मेरो पुराना भिडियोहरू हेर्नुपर्ने हुन्छ, जहाँ चाहिँ मैले प्रोहिबिसन साइनको बारेमा चाहिँ एक्सप्लेन गरेको छु। अब हेर्नुहोस् यहाँ के दिएको छ, यो एउटा बोर्ड छ जसको भित्र दुईटा गाडी छ र बिचमा 70 मिटर लेखेको छ। यो भन्नुको अर्थ
ओके, सो यो 70 मिटर डिस्टेन्स चाहिँ हामीले अगाडिको गाडी र आफ्नो गाडीको बिचमा राख्नुपर्छ। त्यो 70 मिटरभन्दा कम डिस्टेन्स गरेर चाहिँ हामीले गाडी चलाउन मिल्दैन। त्यही भएर अप्सन सी भनेको के हो त राइट एन्सर हो, जहाँ के लेखेको छ यो बोर्ड आउने बित्तिकै who cannot drive within 70 meter of the vehicle in front, भन्नुको अर्थ अगाडिको भेहिकल भन्दा 70 मिटरको डिस्टेन्स कम गरेर चाहिँ हामीले ड्राइभ गर्न मिल्दैन। ओके, सो अब हामी फेरि जान्छौँ अर्को क्वेसनतिर। अर्को क्वेसनमा यहाँ के लेखेको छ भनेपछि the vertical sign indicates to me. अब यो भर्टिकल साइनले चाहिँ हामीले के इन्डिकेट गरेको छ, अब यो साइन भनेको के हो, म्यान्डेटरी साइनमा पर्छ। ओके, सो म्यान्डेटरी साइनको बारेमा चाहिँ पनि मैले भिडियो बनाइसकेको छु, त्यो भिडियो गएर हेर्नु होला। यो साइनभित्र के छ त टायर छ, यानि कि गाडीको चक्का छ, जसको माथि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के छ त, यसरी मैले यहाँ हेर्न सक्नुहुन्छ यहाँ के छ त यो ब्ल्याक कलरको त्यो चाहिँ के छ, त्यसलाई हामी स्नो चेन भन्छौँ। भन्नुको अर्थ त्यो एरिया जहाँ बढी मात्रामा स्नो पर्छ नि त्यहाँ ड्राइभ गर्नको लागि हामीले कम्पलसरी के गर्छौँ त स्नो चेन चाहिँ आफ्नो अगाडि गाडीका अगाडि टायरहरूमा, अगाडिको दुइटै टायरमा चाहिँ लाउनै पर्ने हुन्छ। Okay, so Denmark, Norway, Finland यी जस्ता कन्ट्रीहरू, जर्मनी यी जस्ता कन्ट्रीहरूमा चाहिँ विन्टरको सिजनमा चाहिँ हामीले स्नो चेन लाउनै पर्छ। Okay, snow tyre plus snow chain लाउनुपर्छ। सो यहाँ के भनेको छ, the vertical sign indicate to me, त यो भर्टिकल साइनले के इन्डिकेट गर्छ त यसले स्नो चेनलाई इन्डिकेट गरेको हो। त्यही यहाँ भनेको छ that only vehicle with the snow chain fitted may be driven, भन्नुको अर्थ यो ठाउँमा त्यो गाडीले मात्र ड्राइभ गर्न मिल्छ जुन गाडीमा चाहिँ के लागेको छ त स्नो चेन लागेको छ। किनभने यो स्नो हिउँ पर्ने एरिया हो, स्नो चेन भएन भने गाडी के हुन्छ त स्लिप हुन्छ, स्लिप भइसके पछाडि एक्सिडेन्ट हुने चान्स बढी हुन्छ। That is why we will select the option A. त्यस्तै आउनु होला अब अर्को क्वेसनमा। अर्को क्वेसनमा यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अहिलेसम्म रोड के छ फराकिलो छ, अगाडि गएर के छ त न्यारो भएको छ, साँघुरो भएको छ। यसकै बारेमा चाहिँ यो के छ त यहाँ साइन दिएको छ। यहाँ पनि हेर्न सक्नुहुन्छ फराकिलो छ, अगाडि जाने बित्तिकै के भएको छ त न्यारो भएको छ। यो साइनले के इन्डिकेट गर्छ कि अब बाटो के हुँदैछ त न्यारोइङ, साँघुरो हुँदैछ। अब हेर्नुहोस् यहाँ क्वेसनमा के भन्छ, बाई फाइन्डिङ this sign, यदि हामीले यो साइन भेट्यौँ भने कतै यसको I learn that, यो साइनले चाहिँ हामीले के भन्छ र यो साइनबाट हामी के सिक्छौँ, हामीले यही सिक्छौँ कि अगाडि बाटो के हुँदैछ साँघुरो हुँदैछ। त्यही भएर अप्सन सी चुज गर्नु होला, जहाँ लेखेको छ there is a narrowing of track, भन्नुपर्दा अगाडि गएर यो ट्र्याक, यो रोड के हुँदैछ अहिले जुन फराकिलो छ त्यो माथि गएर के हुन्छ त साँघुरो हुन्छ। त्यस्तै अर्को क्वेसन छ यहाँ। अर्को क्वेसनमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो के हो त विदिन लोकालिटी हो, घरहरू छ, विदिन लोकालिटीको पब्लिक रोड हो र यताबाट जाने गाडी छ, उताबाट आउने रोड छ र बिचमा कन्टिन्युअस लाइन छ। भन्नुपर्दा हाम्रो गाडी न हामी यता लान सक्छौँ न उताको गाडी यता आउन सक्छ। ओके, सो यस्तो सिचुएसनमा चाहिँ हामीले के गर्नुपर्छ र अर्को कुरो के छ यहाँ हेर्नुहोस्, यो हामीले रोडलाई हेर्न सक्ने भनेको यहाँसम्म हो, उताको रोडलाई चाहिँ हेर्न सकेका छैनौँ किनभने उताको भिजिबिलिटी के छ ब्लक छ। ठिक छ, त यस्तो भिजिबिलिटी ब्लक भएको एरियामा जहिले नि हाम्रो गाडीको स्पिड के हुनुपर्छ त कम हुनुपर्छ। ओके, सो बेन्ड भएको ठाउँमा र भिजिबिलिटी ब्लक भएको ठाउँमा हाम्रो गाडीको स्पिड पर्टिकुलरली के हुनुपर्छ त मोडरेट हुनुपर्छ। अब हेर्नु यहाँ क्वेसन के छ, should I drive at the particularly moderate speed in this area, के यो एरियामा मैले आफ्नो स्पिड कम गरेर जानुपर्छ त? यस, किन? किनभने भिजिबिलिटी के छ त कम छ। अब हामी स्पिडमा गयौँ, उताबाट अब जनावर छ कि रोडमा, बच्चा आइरहेको छ कि कुनै गाडी नै रोकेको छ कि केही इमर्जेन्सी सिचुएसन भएको छ कि, त्यो हाम्रो भिजिबिलिटीले हेर्न सकेन, हामी स्पिडमा जान्छौँ, त्यहाँ के हुन्छ झन् एक्सिडेन्ट पर्छ। त्यही भएर अप्सन सी चेन्ज चुज गर्छौँ, जहाँ लेखेको छ yes because I am approaching a place of reduced visibility.
त्यस्तै अब अर्को क्वेसन आउँछ। अर्को क्वेसनमा हेर्नुहोस्, यहाँ गाडी रोकेको छैन, यहाँ बस रोकेको छ र हाम्रो गाडी यहाँ छ। अब यस्तो सिचुएसनमा चाहिँ हामीले के एक्सन लिने भनेर भनेको छ है। त यस्तो सिचुएसनमा के हुन जान्छ भनेपछि यदि यो गाडीले चाहिँ लाइटहरू यदि कन्टिन्युअस ब्लिङ्किङ गरिरहेको छ भने हामीले वेट गर्नुपर्छ, यसलाई जान दिनुपर्छ। ओके, यदि यो गाडीले चाहिँ यो लाइट ब्लिङ्क गरेको छैन त्यस्तो सिचुएसनमा र यहाँबाट जाने यदि स्पेस छ भने हामी यो ड्राइभरलाई प्री सिग्नल दिएर अनि हामी यसलाई ओभरटेक अथवा चाहिँ यसरी साइडबाट चाहिँ हामी जान सक्छौँ। तर कुन कन्डिसनमा? यदि हामीले सेफली ठाउँ छ र सेफली हामी गर्न सक्छौँ भने। त्यही भएर हामीले अप्सन सी चुज गर्छौँ, जहाँ लेखेको छ you can go ahead, हामी त अगाडि जान सक्छौँ तर कुन कन्डिसनमा? If you can do it safely. Okay, अब अर्को क्वेसन छ। अर्को क्वेसनमा तपाईँले हेर्न सक्नुहुन्छ, यो क्वेसनमा यहाँ चाहिँ यो के छ त? बेन्ड छ, यो पनि रोड यहाँ बेन्ड छ अनि यहाँ चाहिँ साइन दिएको छ। अब यो साइनको मिनिङ के हो त? यो साइनको मिनिङ हुन्छ लेभल क्रसिङ विदाउट गार्ड। अब यसको नाम नै यो हो। अब यो नाम थाहा पाउनुको लागि तपाईँले के गर्नु पर्यो त? गएर अर्को भिडियो हेर्नु पर्यो, डेन्जर साइनको बारेमा जुन मैले पढाएको छु त्यो भिडियो हेर्नु पर्यो। ओके, सबैको लिङ्क म डिस्क्रिप्सनमा हालिदिनेछु है। यो साइनको नामको बारेमा सोधेको छ। यो साइनको नाम के हो त? Approaching level crossing without guard. Okay, approaching भन्नुको त आउनेवाला, हामीले त्यो ठाउँ आउनेवाला छ जहाँ चाहिँ के छ त? रेलवेहरू पास हुने ट्र्याक छ, रेलवे ट्र्याक छ जहाँ कुनै पनि घेरा गरेको छैन। विदाउट गार्ड भन्नुपर्दा रेलवेको दुवै साइडतिर घेरेको छैन, मतलब ओपेन छ। त्यही भएर यसले हामीले पहिल्यै जानकारी गराएको हो कि हामी त्यस्तो ठाउँमा पुग्दैछौँ जहाँ रेलवे आउँछ जान्छ तर ठाउँ रेलवे मतलब घेरेको छैन, जसको कारणले हामी सतर्क भएर जानुपर्छ। त्यस्तै अर्को क्वेसन आयो। अर्को क्वेसन हेर्न सक्नुहुन्छ, यो सिटीभित्रको विदिन लोकालिटीको दृश्य हो जहाँ एउटा बस छ, अर्को यो गाडी यहाँ पार्क गरेको छ, हाम्रो गाडी यहाँ छ र यो गाडीले यहाँ हेर्नुहोस् पार्किङ लाइट अन गरेर यसले के गर्न खोज्दैछ त? पार्क गर्न खोज्दैछ। तर ध्यान दिएर हेर्नुभयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पार्किङमा रेड कलरको ऊ छ, भन्नुको अर्थ नो पार्किङ छ। त यो नो पार्किङ कुन कन्डिसनमा हुन्छ र यसको मिनिङ के हो त? नो पार्किङ भन्नुको अर्थ यो बोर्डभन्दा अगाडितिर उता माथितिर जाने हो भने पार्किङ अलाउ छैन, तर योभन्दा पछाडि चाहिँ पार्किङ अलाउ छ, ठिक छ। त जहाँ यस्तो तपाईँले सहरभित्र साइन हेर्नुभयो भने त्यो ठाउँभन्दा उतातिर अगाडितिर माथितिर चाहिँ पार्किङ गर्न मिल्दैन, तर त्यसको पछाडि यदि पार्किङ गर्ने ठाउँ छ भने चाहिँ मिल्छ। त हेर्नुहोस् यहाँ गाडी पार गरेको छ, मतलब यहाँ पार्किङ गर्न मिल्छ। त्यही भएर यो ड्राइभरले यदि पार गर्न खोज्दैछ भने yes he is doing good अथवा he is doing correctly because parking is allowed in this area. त्यही भएर यहाँ क्वेसन के सोधेको छ, is the driver of the light vehicle, यानि कति यो कारको ड्राइभर बिहेभिङ करेक्टली, के यसले राम्रो गर्दैछ त यहाँ पार्किङ गर्न खोजेर? Yes, because the side parking is allowed हो, किनभने यहाँ चाहिँ पार्किङ अलाउ छ र यहाँ ठाउँ छ, उसले पार्क गर्न खोज्दैछ। त्यही भएर अप्सन बी राइट एन्सर हुन्छ। त्यस्तै हामी आउँछौँ अर्को अप्सनमा। यहाँ के दिएको छ, what does the sign mean. अब यो साइनले चाहिँ हामीले के भन्छ त यसको बारेमा पनि तपाईँले साइनको बारेमा नलेज हुनुपर्छ, जुन मेरो पुरानो भिडियो हेर्नुहोला। यसको मिनिङ के हुन्छ कि अघिसम्म चाहिँ म्याक्सिमम स्पिड यो रोडमा हिँड्नको लागि म्याक्सिमम स्पिड कति थियो त? 40 थियो। तर अब यो ठाउँ यो साइन कट्ने बित्तिकै त्यो नियम सकियो, इन्ड भयो, क्रस गर्नुपर्दा इन्ड भयो। अब हामी 40 भन्दा बढीको स्पिडमा पनि गाडी कुदाउन सक्छौँ, त्यही यहाँ भनेको छ। त्यही भएर end of the speed limitation of 40 kilometer, यो साइनको अर्थ हो कि 40 किलोमिटरको जुन स्पिड लिमिटेसन थियो त्यो अब सकियो, अब हामी 40 भन्दा माथि पनि चलाउन सक्छौँ। त्यस्तै अर्को क्वेसन छ, यहाँ के दिएको छ, after passing the signal can I make U-turn. जस्तै कि यो सिग्नल पास गरिसके पछाडि के यो रोडमा मैले आफ्नो गाडी घुमाउन सक्छु त? सकिँदैन। किन सकिँदैन? किनभने यो साइन भनेको वान वेको साइन हो। वान वे भन्नुको अर्थ यताबाट जाने मात्र हो, उताबाट फर्किने होइन। त्यही भएर चाहिँ हामीले युटर्न गर्न मिल्दैन, नो अप्सन चुज गर्नु होला। त्यस्तै अर्को क्वेसन छ, यहाँ दिएको छ the information sign shows me. अब हेर्नुहोस् यहाँ दुईवटा साइन छ, एउटा डेन्जर साइन हो र एउटा यो स्क्वायरमा छ। यो चारपाटे जुन छ यो चारपाटे साइनले चाहिँ हामी के भन्छौँ? इन्फर्मेसन साइन। र यो ट्रायङ्गलमा के भन्छौँ त? Danger sign. Question के को बारेमा भनेको छ त? इन्फर्मेसन साइनको बारेमा भनेको छ। भन्नुको अर्थ 50 लेखेको साइनको बारेमा भनेको छ है। त यो 50 भन्नुको अर्थ यदि चारपाटेमा आएको छ भने यो भनेको यसलाई भन्छौँ हामी रेकमेन्डेड साइन। रेकमेन्डेड साइन भन्नुको अर्थ रेकमेन्ड गरेको, सल्लाह दिएको। भन्नुको अर्थ यो साइनले हामीले के भनेको छ कि यो रोडमा हामीले बढीमा चाहिँ 50 सम्म चलाउन सकिन्छ, तर यदि तपाईँले 50 भन्दा माथि चलाउनु भयो भने तपाईँले फाइन काट्ने अथवा तपाईँले कुनै किसिमको सजाय हुने भन्ने हुँदैन, किनभने यो मेन्डेटरी साइन होइन। मेन्डेटरी साइन गोलोमा हुन्छ, निलोमा।
तर यो स्क्वायरमा भएको भएर यो के हो त 50। यसले तपाईँले सिधै उ गरेको छ, कन्सल्ट गरेको छ र रेकमेन्ड गरेको छ कि प्लिज म्याक्सिमम् तपाईँले 50सम्ममा चाहिँ स्पिडमा चलाउन सक्नुहुन्छ, सोभन्दा माथि नचलाउनु होला। तर तपाईँले चलाउनु भयो भने पनि कुनै किसिमको चाहिँ रिस्ट्रिक्सन छैन। त्यही भएर हामी बी नम्बर चुज गर्छौँ, the maximum recommended speed. किनभने यो चारकुनेमा आउनुको अर्थ के हो, त्यो रिकमेन्डेड साइन हो, ठिक छ। त्यो अथोराइज स्पिड पनि होइन, त्यो मिनिमम अथोराइज स्पिड पनि होइन, यो के हो त रिकमेन्डेड स्पिड हो कि। त्यही भएर रिकमेन्डेडवाला अप्सन हामी चुज गर्छौँ। त्यस्तै अर्को क्वेसन छ, यहाँ हेर्न सक्नुहुन्छ। अर्को क्वेसन यहाँ के छ, यो पुल छ, सानो पुल छ होइन, त्यहाँबाट मान्छे आउँदैछ, किनभने यो पुलबाट मान्छे आउने पनि ठाउँ छ, गाडी जाने पनि ठाउँ छ। अब यो साँघुरो भएको भएर यहाँ मान्छे आइरहेको छ। मान्छे आइरहेको कन्डिसनमा हामीले के गर्नुपर्छ त, हामीले आफ्नो गाडीले के गर्नुपर्छ, स्टप, रोक्नुपर्छ, यो पेडेस्ट्रियनलाई जान दिनुपर्छ, अनि बल्ल हामी के गर्छौँ त, जान्छौँ। त्यही भएर क्वेसन के छ, what should I do in this situation. यो सिचुएसनमा हामी के गर्छौँ त, यो सिचुएसनमा हामी स्टप हुन्छौँ र गिभ वे टु पेडेस्ट्रियन, पेडेस्ट्रियनलाई जान दिन्छौँ अनि बल्ल हामी के गर्छौँ त, जान्छौँ। त्यही भएर अप्सन सी चुज गर्नु होला। त्यस्तै अर्को क्वेसन छ, यहाँ हेर्न सक्नुहुन्छ। अर्को क्वेसनमा के दिएको छ, the white arrow on the pavement indicate me. यो पेभमेन्टमा दिएको व्हाइट एरोले चाहिँ के इन्डिकेट गरेको छ त, व्हाइट एरो हेर्नु होला कतातिर फर्केको छ, यो लेनतिर फर्केको छ। मतलब यदि कुनै कारणवश हामी यो लेनमा छौँ भने अब हामी आफ्नो पुरानै लेनमा फर्किनु पर्यो, किनभने अगाडि हेर्नुहोस् ओभरटेकिङ अलाउ छैन र यो साइनको अर्थ हुन्छ अहिले जुन यो नन कन्टिन्युअस लेन छ त्यो अगाडि गएर के हुन्छ त, कन्टिन्युअस लेन भन्नुको यस्तो लेनमा चेन्ज हुन्छ। त यदि तपाईँ कुनै कारणवश यो लेनमा फस्नुभयो भने फेरि यो लेनमा आउन सक्नुहुन्न, किनभने कन्टिन्युअस लेन नाघ्न पाउँदैन र तपाईँ अर्काको लेनमा बस्नुहुन्छ। अर्काको लेनमा बसेपछि उताबाट आउने गाडीसँग एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि यो साइनको अर्थ हो कि अगाडि कन्टिन्युअस साइन आउनेवाला छ, त्यही भएर आफ्नो लेनमा फर्क भन्न खोजेको। That is why we have to choose the option B, जहाँ लेखेको छ एप्रोक्सिमेसन। एप्रोक्सिमेसन भन्नुको अर्थ आउनेवाला अफ कन्टिन्युअस लाइन, अगाडि कन्टिन्युअस लेन आउनेवाला छ, त्यही भएर आफ्नो साइडमा फर्किनुहोस् भनेको। त्यस्तै अब हामी आइसकेका छौँ आजको सेटको लास्ट क्वेसनमा, यानि कि तिसौँ क्वेसनमा, तिसौँ नम्बरको। अब यहाँ चाहिँ के दिएको छ, the sign informs me that the left most traffic lane I should. अब के भनेको छ, यो लेफ्ट मोस्ट, यो भनेको राइटको हो, यो भनेको मिडल हो, यो भनेको लेफ्ट हो। लेफ्टको लेनले र लेफ्टको साइनले हामीलाई के इन्फर्मेसन दिन खोजेको हो भनेको छ। अब यो भनेको जहिले पनि के हुन्छ त, हाइवेमा हुन्छ। अब हेर्नुहोस् यो हाइवे छ, फर्स्ट लेन, यो मिडल लेन र यो के हो त थर्ड लेन, यानि कि फर्स्ट सेकेन्ड थर्ड लेन छ। त फर्स्ट लेनमा तपाईँले हेर्न सक्नुहुन्छ कुनै पनि स्पिड लिमिट छैन, तर हाइवेको स्पिड लिमिट कति हो त, मिनिमम 50। भन्नुको अर्थ 50 माथिको हामीले स्पिड चलाउनु छ भने हामीले यो लेन युज गर्छौँ नर्मली जानको लागि। ओभरटेकिङको लागि हामी बिचको लेन युज गर्छौँ, तर यो बिचको लेनमा मिनिमम स्पिड कति हुनुपर्छ, 70 हुनैपर्छ। र यदि हामीले यो थर्ड लेनमा इन्टर गर्नु छ भने हाम्रो मिनिमम स्पिड कति हुनुपर्छ त, 90 हुनैपर्छ। त हाम्रो क्वेसन कुन लेनको बारेमा छ त, लेफ्ट लेनको बारेमा। त्यही भएर हामी 90 वाला अप्सन चुज गर्छौँ, जहाँ के लेखेको छ, drive at minimum speed of 90। यो गोलो घेरामा भन्नुको अर्थ मिनिमम स्पिड हो, म्याक्सिमम होइन। म्याक्सिमम भन्नुको अर्थ रेड घेरामा हुन्छ, ओके, बुझ्नुभयो। त्यही भएर यो भनेको के हो त, मिनिमम स्पिड हो, त्यही भएर हामी मिनिममवाला अप्सन चुज गर्छौँ। सो यो लेनमा यदि ड्राइभ गर्नु छ भने कम्तीमा 90 वा सोभन्दा माथिको स्पिडमा हामीले ड्राइभ गर्न मिल्छ। सो आजको भिडियो म यहीँ टुङ्ग्याउँछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो मित्रहरूले चाहिँ मेरो युट्युब च्यानललाई लाइक र सेयर गर्नुहोला र आफ्नो साथीहरू समक्ष पुर्याउनुहोला। यस्तै किसिमको जानकारीमूलक भिडियो लिएर फेरि अर्को हप्तामा उपस्थित हुनेछु। अहिलेको लागि यति भन्दै म आफ्नो भिडियो यहीँ टुङ्ग्याउँछु। Thank you very much and see you in next video.